अर्को अत्यन्तै दुःखद खबर छ। एमबीबीएस अध्ययनरत एक युवा, 22 वर्षीय युवा धरानदेखि सम्पर्कविहीन हुनुहुन्छ। धरानमा एमबीबीएस पढ्दै गर्नुभएको रहेछ। उहाँ गएको असारको 19 गते, यही असारको 19 गतेदेखि सम्पर्कविहीन हुनुहुन्छ। परिवारले खोजीका लागि धेरै प्रयत्न गरेको छ। सोहन खनाल जो उमेरले 22 वर्षको पुग्नुभयो, शिवराज नगरपालिका वडा नम्बर 2 कपिलवस्तु निवासी उहाँ केही दिन अगाडिदेखि सम्पर्कविहीन भइसकेपछि सिङ्गो परिवार, आफ्ना आफन्तीहरू अहिले उहाँको खोजीमा जुट्नु भएको छ। पढाइमा अत्यन्तै राम्रो मान्छे, एउटा इमान्दार मान्छे, शिक्षित मान्छे आज यसरी सम्पर्कविहीन भए कारणले यति धेरै पीडामा यो परिवार छ। अहिले उहाँको अङ्कल जीवन खनाल हाम्रो अफिसमा आएर मेरो भतिज खोजिदिनु पर्यो भनेर आग्रह गर्नुभएको छ।
नमस्कार, म जीवन खनाल। जतिसक्दो चाँडो यो भिडियो तिम्रो सम्पर्कमा आइपुगेपछि आफ्नो सम्बन्धित बाबुमम्मीलाई या कसैलाई जानकारी दिएर आफू सकेसम्म चाँडो हाम्रो सम्पर्कमा आऊ। यो फोटोमा देखिएको बच्चालाई यदि कसैले कहीँ कतै देख्नुभएको छ भने अथवा देख्नुहुनेछ भने उसलाई नजिकको प्रहरी कार्यालयमा वा तल दिएको फोन नम्बरमा सम्पर्क गरी हामीलाई जानकारी गराइदिन अनुरोध गर्दछौँ।
उहाँ सोहन खनालको बुवा आमा धरानमा हुनुहुन्छ। सम्पर्कविहीन भएको स्थानमै पुगेर खोजीका लागि प्रयत्न गर्दै हुनुहुन्छ, विभिन्न ठाउँमा प्रयास गर्दै हुनुहुन्छ। अहिले पनि हाम्रो अफिसको बाहिरपट्टि यति धेरै उहाँहरूको आफ्ना आफन्तीहरू आउनु भएको छ। म बिन्ती गर्न आएको छु, हजुरहरूले कहीँ कतै कुनै अवस्थामा सोहन खनाललाई भेट्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएका मानिसहरू खोजौँ। पछिल्लो समय धेरै युवाहरू हराइरहेका छन्, भर्खरका मान्छेहरू हराएका घटनाहरू बढ्दो छ। किन यस्तो भइरहेको छ भनेर हामी अत्यन्तै चिन्तित भएका छौँ। म सोहन खनाल, हजुर यदि आफ्नै कारणले हिँड्नु भएको हो, कतै जानुभएको छ भने सम्पर्कमा आइदिनुहोस्। परिवार आत्तिएको छ, जन्म दिने बाआमा हजुरका आफ्ना आफन्तीलाई जुन पीडा परिरहेको छ, हजुर त बुझ्ने मान्छे, आज एमबीबीएस पढ्दै गरेको मान्छे, पढाइमा अत्यन्तै राम्रो मान्छे, धरानमा बसेर एमबीबीएस पढेर आज देशलाई सेवा गर्छु, स्वास्थ्य क्षेत्रमा कर्म गर्छु भनेको एउटा युवा, एउटा शिक्षित युवा आज यसरी किन हिँड्नुभयो? के भयो हजुरलाई? हजुर हिँड्दै गर्दा एटिएमबाट 3000 रुपियाँ निकालेर पनि हिँड्नुभएको देखिएको छ। सबै कुरा हजुरका बारेमा खुल्दैछ। म यसरी सम्पर्कविहीन नभइदिन आग्रह गर्छु। कसैले हजुरलाई समस्यामा पारेका छन्, अप्ठ्यारामा पारेका छन्, कुनै पीडामा मनमा हजुरमा कुनै पीडा छ भने भनिदिन आग्रह गर्छु। प्लिज नजिकको प्रहरी कार्यालयमा सम्पर्कमा आइदिनुहोस् अथवा हाम्रा नम्बरहरूमा फोन गरिदिनुहोस्। आफ्ना आफन्तीको नम्बरमा फोन गरेर म यहाँ छु, मेरो चिन्ता लिनु पर्दैन भनिदिनुहोस्। सोहन, हजुरहरू समाजको तारा हो, यो समाजको शिक्षित व्यक्तित्व हो, यो देशको एउटा स्वास्थ्य क्षेत्रको गर्विलो भोलिको नक्षत्र हो। यसरी नहराइदिन आग्रह गर्छु। कसरी सोहनलाई हजुरहरूले कहीँ कतै देखे प्लिज खबर गरिदिनुहोस्। बरु खबर गर्ने व्यक्तिको म नाम गोप्य राख्नेछु। परिवार आत्तिएको छ, 9-9 महिनासम्म कोखमा राखेर जन्म दिएको, हुर्काएको आफ्नो सन्तान पढाइ राम्रो गर्ला भनेर आज धरानमा राखेर एमबीबीएस पढाइरहेको परिवारलाई परेको पीडा, यो वज्रपात कतिसम्म छ भन्ने कुरा म कल्पना गर्न सक्छु। यो पीडामा, यो विषम परिस्थितिमा, यो पीडामा परिवारलाई भगवान्ले सहने शक्ति प्रदान गरून्। आशा छ सोहन सकुशल फेला पर्नुहुनेछ। सोहनको खोजीमा मैले आफ्नो तर्फबाट आजैदेखि प्रयास गरेँ। यो भिडियो सबैले सेयर गरिदिनु होला, हजुरहरूले पनि प्रयास गरिदिनुहोस्। आशा छ सोहनको खोजी प्रयास सफल हुनेछ। नमस्कार।